विष्णुमती खोला करिडोर हुँदै अगाडि बढ्दै जाँदा हामी यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। यो क्षेत्र कहाँ परो भन्नुहुन्छ होला भने यो गङ्गपु क्षेत्र हो। गङ्गपु क्षेत्र टोखा नगरपालिका क्षेत्रमा पर्छ भने पारिपट्टिको दृश्य देख्न सकिन्छ। पारिपट्टि यो अर्कै क्षेत्र परो, यो सिमाना तारकेश्वर नगरपालिका पारिपट्टि परो भने यतापट्टि टोखा नगरपालिका पर्दछ र यहाँ एउटा टोखा नगरपालिका गङ्गपु क्षेत्र र तारकेश्वर क्षेत्रतर्फ जोड्ने एउटा यहाँ पुल बन्दै रहेछ, बाटो बन्दै रहेछ। हेरौँ, अवलोकन गरौँ। अवलोकन गर्दै गर्दै हामी अगाडि बढौँ है। यस्तो छ बाटो अप्ठ्यारो छ, बन्दै गरेको ठाउँ, त्यसैले म बिस्तारै अगाडि बढेँ। ल तपाईँ पनि देख्न सक्छ यसरी बनिरहेको छ, धमाधम काम बनिरहेको छ। यो सडक बनिरहेछ भने यताबाट अब यो पुल बन्दैछ, यो नयाँ पुल यसरी देख्न सक्छौँ। र ढलान भइरहेछ पुलको। म यसरी अगाडि बढेँ है, अवलोकन गर्दै गर्दै म अगाडि बढ्दैछु। यहाँको अब्जर्भेसन यस्तो किसिमले गर्नुपर्ने छ। यहाँ मेसिन बजेकोले अलिकति आवाज कम सुनिन सक्छ, यस्तो छ। यहाँ ढलान भइरहेको छ, पुल बनिरहेको छ। तपाईँ पनि देख्न सक्छ धमाधम पुल बनिरहेको दृश्य। पुल बनिसकेको रहेछ। तपाईँहरूलाई स्पष्ट भन्नुपर्दा पुल बनिसकेको छ भने पुलसँगैको यता अगाडिको भाग बाटोतर्फ स्लोप गरिरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यता विष्णुमती नदी तपाईँ हामी देख्न सक्छौँ, सलल्ल बगिरहेछ विष्णुमती। र यो विष्णुमती नदी हो र यो स्थान चाहिँ विष्णुमती नदी र महादेव खोलाको सङ्गम स्थल रहेछ। तपाईँ हामी देख्न सक्छौँ विष्णुमती नदी यसरी बगेर आएको छ भने यताबाट पश्चिम दक्षिणतर्फबाट महादेव खोला बगेर आएको छ। यहाँबाट हेर्दा चाहिँ ठ्याक्कै पश्चिमतर्फ हो। पश्चिमतर्फबाट महादेव खोला बगेर आएको छ भने यतातर्फ विष्णुमती नदी बगेर आएको छ र यो सङ्गम स्थल रहेछ। यो सङ्गम स्थलमा यसरी पुल बनिसकेको छ भने पुललाई अब जोड्ने यतापट्टि सडकतिर स्लोप बनाउन बाँकी रहेछ, यतापट्टि बनाउन बाँकी छ भने हामीले उतापट्टिको क्षेत्र हामीले हेर्दैछौँ र बनिरहेको छ। धमाधम पुलको अगाडिको सडकतर्फको स्लोप बनिरहेको छ। ल हामी तपाईँ देख्न सक्छौँ यसरी बनिरहेको दृश्य तपाईँ हामी देख्छौँ भने हामी चाहिँ अब यो विष्णुमती नदी र महादेव खोलाको सङ्गम स्थलबाट बोलिरहेको छौँ भने यता टोखा नगरपालिका गङ्गापुर क्षेत्र पऱ्यो भने यता अगाडिको दृश्य चाहिँ हामी जाँदै गरेको दृश्य चाहिँ तारकेश्वर नगरपालिका क्षेत्र पर्दछ भने यो सङ्गम स्थल अगाडि एउटा महत्त्वपूर्ण ऐतिहासिक र नेपालको प्रसिद्ध तीर्थस्थल तारकेश्वर पनि रहेको छ, तारकेश्वर मन्दिर पनि रहेको छ। त्यसैले हामी तारकेश्वर मन्दिरतर्फको अवलोकन गर्न, दर्शन गर्न अगाडि बढौँ। अब यो क्षेत्रमा विकासको कामहरू हेर्दै गर्दा हामी यो महत्त्वपूर्ण तीर्थस्थलको पनि अवलोकन गरौँ भन्दै यहाँको बजार बस्तीहरू हामी यसरी देख्न सकिन्छ। यो तारकेश्वर नगरपालिका वडा नम्बर 11 हिलेडोल भनिन्छ। ल यो ठाउँ हिलेडोल टोल हो। यो हिलेडोल टोल बजार बस्तीको अवलोकन यसरी गर्न सकिन्छ भने यो सँगै रहेको महादेव खोला भने पारिपट्टिको तारकेश्वर महादेव खोलासँगै रहेको तारकेश्वर मन्दिर तीर्थस्थल यहाँको प्रमुख तीर्थस्थल रहेको छ भने हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 11 गुम्बा पुल अगाडिको नामाकरण गरिएको छ भने हामी चाहिँ अब ठ्याक्कै यो एउटा सहायक पुल क्रस गर्छौँ, महादेव खोला क्रस गर्छौँ यो खोला। नमस्कार हजुर, यो महादेव खोला हो हजुर?
नमस्कार। हो,
ए महादेव खोला कहाँबाट बगेर आएको हजुर यो?
अनि शिवपुरीबाट।
ए शिवपुरीबाट हो, चिसापानी हुँदै?
हो हो।
ए हजुर, उता पारिपट्टिको चाहिँ विष्णुमती खोला होइन त? ए हजुर, ल हजुर हस्, धन्यवाद, नमस्कार। ल यसरी देख्न सकिन्छ यो चाहिँ महादेव खोला रहेछ। महादेव खोला यसरी बगेर आएको छ।
अब हामी यसरी अगाडि बढ्छौँ। यो तारकेश्वर नगरपालिका क्षेत्रमा हामी आइपुगेका छौँ र यो अब यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ तारकेश्वर नगरपालिका क्षेत्रभित्र तारकेश्वर धाम पुग्न सकिने रहेछ, आइपुगिन्छ तारकेश्वर धाम। हामी यसरी अगाडि बढ्छौँ, खोला पार गरिसकेपछि हामी यहाँ तारकेश्वर धाममा आइपुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ, हामी पारिपट्टिबाट जुन हामीले अगाडि दृश्य हेरिसक्यौँ त्यहाँ पुल बनिसकेको र यो महादेव खोला भएर हामी यताको बजार बस्ती आइसक्यौँ। यो बजार बस्ती चाहिँ बसन्त नगर रहेछ। यो तारकेश्वर नगरपालिका अन्तर्गत रहेको बसन्त नगर टोल बजार बस्ती हामी देख्न सक्छौँ भने ठ्याक्कै यता अगाडिको तारकेश्वर धाम हामी देख्न सक्छौँ। तारकेश्वर धाम प्रवेश गर्ने मुख्य गेट देख्न सक्छौँ भने यो तारकेश्वर धामको नामबाट तारकेश्वर नगरपालिका नाम रहेको रहेछ भनेर यसरी बुझ्न सकिन्छ। यो तारकेश्वर नगरपालिका क्षेत्रमा पर्दछ। तारकेश्वर धामको नामबाट तारकेश्वर नगरपालिका नाम रहन गयो, हामी यसरी बुझ्न सक्छौँ। अब तपाईँ हामी यसरी यो तारकेश्वर धाम प्रवेश गर्छौँ। हामी तारकेश्वर धामको अगाडिको मेन गेट हामी आइसकेको अवस्था छ र हामी प्रवेश गर्दैछौँ। तारकेश्वर धाम प्रवेश गर्ने मुख्य द्वार हामी देख्न सक्छौँ भने हामी तारकेश्वर मन्दिर परिसरभित्र हामी प्रवेश गऱ्यौँ है त। यस्तो रहेछ। ल यहाँ हामी यसरी अवलोकन गरौँ, भ्रमण गरौँ। यहाँको प्रमुख तीर्थस्थल, नेपालको एक प्रसिद्ध तीर्थस्थल तारकेश्वर धाममा हामी प्रवेश गरेको अवस्था छ। यस्तो रहेछ, बोट पिपलको रुखहरू देख्न सकिन्छ। यता अगाडि क्रियापुत्री पनि यहाँ गरिने रहेछ र यहाँ भक्तजनहरू र सेवा लिन आउन क्रियापुत्रीको लागि र विभिन्न सेवा लिनको लागि थुप्रै वृद्ध वृद्धाहरू देख्न सकिन्छ भने दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति देख्न सकिन्छ। तारकेश्वर धाम बालाजु सोरो भनिएको छ। अहिले यो बालाजु नगरपालिका भनिँदैन, तारकेश्वर नगरपालिका भनिन्छ, पुरानो नाम हो। तर बालाजु क्षेत्रमा पर्दछ, बालाजु नजिकै रहेको हुनाले बालाजु भनिएको छ भने यो तारकेश्वर भजन कीर्तन उपसमिति पनि रहेको छ यहाँ। र यो नेपालको महत्त्वपूर्ण सबैले सुनेको देखेको, तर यहाँ मैले चाहिँ प्रथम पटक हो मेरो आगमन। मेरो लागि यो प्रथम पटक भएको हुँदा म उत्साहपूर्वक यहाँ अवलोकन गरिरहेको छु। तपाईँ पनि देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेछ यहाँ अगाडिको दृश्यहरू। ल यहाँ दाजुहरूको गफ यसरी चलिरहेको छ। यो हजुर हवन कुण्ड, ए हवन कुण्डको अर्थ चाहिँ के हो हजुर, के बुझाउन सक्नुहुन्छ हजुर?
हवन कुण्ड। खोइ अर्थ के बुझाउनु मैले, यहाँ पूजाआजा गर्दाखेरि होम हाल्ने गरे कुण्ड, होम
ए होम हाल्ने ठाउँ, त्यही भएर हवन कुण्ड भनिएको। हजुर हजुर, ए हजुर हजुर, हस् धन्यवाद हजुर, हस् नमस्कार।
हाल्ने ठाउँ भएर हवन कुण्ड भन्ने।
हवन कुण्ड रहेछ यहाँ, होम गर्नुपर्ने पूजा गर्ने ठाउँ हुनाले हवन कुण्ड भनिएको भन्ने दाजुबाट चाहिँ यहाँ थाहा पाइयो। ल तपाईँ हामी देख्न सक्छौँ तारकेश्वर मन्दिरभित्र रहेको हवन कुण्ड। म त कुण्ड भन्नाले त त्यहाँ पोखरी होला भनिरहेको।
कुण्ड भन्नु कि खाल्टोलाई कुण्ड पनि भन्छ, पानी नभए पनि गहिरो भए
ए पानी नभए पनि पोखरी जस्तो खाल्डोलाई कुण्ड भनिँदो रहेछ होइन?
बनालाई कुण्ड भन्छ, अर्को बनायो भने वेदी भन्छ, हवन वेदी भन्छ, फेरि अर्को बनायो भने, भोजो बनायो भने
ए बेदी भन्छ। हजुर हजुर, ए
ठुलो भयो भने ठुलो ल्याइएको भने तलाउ भन्छ,
कुण्ड भन्छ।
हजुर हजुर,
अब सानो भयो भने कुण्ड भन्छ।
ए सानोलाई कुण्ड, पानी हुनु परेन।
कुण्ड भन्छ। पानी चाहिन्छ, कुण्ड भनेर कुण्डमा पानी हुनुपर्छ।
ए पानी त्यहाँ पानी छ त्यसो भए।
छैन,
सानोलाई कुण्ड भन्छ, ठुलोलाई तलाउ भन्छ।
त्यहाँ पानी छैन, त्यहाँ त आगो फुक्ने, आगो फुक्ने त्यहाँ त, त्यहाँ चरु होम हाल्ने हो,
ए हजुर, पानी छैन हजुर, आगो फुक्ने अनि कुण्ड भनियो त। अनि उहाँको भनेअनुसार त पानी हुनुपर्छ भने अनि यहाँ आगो छ अनि कसरी कुण्ड भयो त?
पानी होइन त्यहाँ। त्यही त अग्निकुण्ड, हवन कुण्ड भन्छ।
ए अग्निकुण्ड।
अग्निकुण्ड होस्।
हजुर हजुर, हस् हजुर, धन्यवादै हजुर, हस् नमस्कार हजुर। हवन कुण्ड अग्निकुण्ड भनिएको अर्थ त्यतातिर बुझौँ। हवन कुण्ड चाहिँ यहाँभित्र आगो बालिन्छ अरे।
चामल, तिल, जौ अनि घिउ हालेर मुछेर अनि त्यसलाई चाहिँ हवन गरी त्यहाँ आगो फुकेपछि त्यो हवन गरी चरु हाल्ने, चरु भन्छ त्यसलाई।
हजुर, ए हजुर, ए यो गरे बापत के चाहिँ नि फाइदा छ के भनौँ ल?
त्यो त्यो हाम्रो यो पृथ्वीलाई चाहिँ स्वच्छ वातावरण बनाउँछ त्यसले।
हजुर हजुर। ए स्वच्छ वातावरण हुन्छ पृथ्वीलाई, त्यसको मतलब हामी जति पनि चराचुरुङ्गी मनुष्य जीवहरूलाई फाइदा त्यसबाट चाहिँ नि पूजा गरे बापत हामीलाई लाभ हुने, यसरी अर्थ बुझ्नु पर्यो होइन हजुर?
पृथ्वी फाइदा त्यहाँ। पूजा तपाईँ पूजा गरे बापत लाख लक्षबत्ती बाल्छन् नि, लाखबत्तीको हवन गर्नुपर्छ 12,000 जति।
हजुर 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 हजुर
अनि त्यो हवन गर्ने रुद्री गरे पनि हवन गर्नुपर्छ ती।
हजुर हजुर।
अब यहाँ चतुर्मासा गर्छ, चतुर्मासा नि हवन गर्नुपर्छ यहीँ।
ए हजुर हजुर
अरूले पनि पूजाआजा गर्ने, लाखबत्ती बाल्ने, नानाबाती गर्न आउँछन् यहाँ आउँछन्।
हजुर यहाँ आउँछन्। हजुर हजुर हजुर
अनि पैसा तिर्नुपर्छ यसको, अनि ताला खोलिदिन्छन्, पैसा तिरे बापत ताला खोलिदिन्छन्।
हजुर हजुर।
अनि त्यहाँ ब्राह्मणहरू बस्छन्, कर्ता ब्राह्मण बसेर अनि पूजाआजा गरेर नि हवन गर्ने ठाउँ।
ए हजुर हजुर। यो कहिले कहिले खुल्छ हजुर? हप्तामा, महिनामा के कसो छ?
त्यसो होइन, त्यो अग्नि जुरेको दिन बारेर अनि तपाईँले जुन दिन भन्नुहुन्छ त्यही दिन खोलिदिन्छन्।
आवश्यकता पऱ्यो अनुसार? ए अग्नि जुरेको दिन पारे।
ल तपाईँले पैसा तिर्नुपर्छ ऊ त्यहाँ अफिसमा गएर समितिमा यो मलाई चाहिँ यो काम गर्नु पर्यो भने बाबतमा पैसा तिरेपछि अनि उसले आएर खोलिदिन्छ यहाँ।
ए हजुर हजुर। ए समितिमा। हजुर।
त्यो।
ए हजुर हजुर। हस् हस्, धन्यवाद। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद दाजुलाई। ल यस्तो रहेछ यो हवन कुण्ड, अग्निकुण्ड भन्ने अर्थ बुझौँ। यहाँ आएर चाहिँ अब सम्पूर्ण कुरा विधिहरू उहाँले बताइसक्नुभयो। हवन कुण्ड भनिएको छ। हामी हवन कुण्डको अवलोकन गरौँ। यस्तो छ हवन कुण्ड। बिचमा सानो एउटा कुण्ड बनाइएको रहेछ। अब यो ढोका बन्द छ भने हामी देख्न सक्दैनौँ, तर कुण्ड रहेछ, सानो कुण्ड, यसरी देख्न सकिन्छ। हवन कुण्ड, हवन कुण्ड हामीले अवलोकन गऱ्यौँ र हवन कुण्ड हामी यसरी देख्न सक्छौँ। तारकेश्वर मन्दिरमा रहेको यो हवन कुण्ड र यो प्रमुख तीर्थस्थल तारकेश्वर तीर्थस्थल हामी देख्न सक्छौँ। यस मन्दिर परिसरमा भोज भतेर क्यान्टरिङ गर्न पनि सख्त मनाइ रहेछ। ल हामी यसरी देख्न सक्छौँ भने हामी वरिपरि हामी भ्रमण गरौँ। पारिपट्टि ठ्याक्कै त्यो भवन देखिरहेको, अगाडिको देखिरहनु भएको क्रियापत्री भवन रहेछ। हामी तपाईँ देख्न सक्छौँ क्रियापुत्री भवन हामी देख्न सक्छौँ। र यता अगाडिको चाहिँ मुख्य मन्दिर हो, यस्तो किसिमको देख्न सकिन्छ। र नेपालको एक प्रमुख तीर्थस्थल अगाडि हामी आइपुगेको दृश्य हामी देख्न सक्छौँ। यस्तो रहेछ। नेपाल एक मन्दिरै मन्दिर भएको देश नेपाल हो। हामी जहाँ गए पनि जुनसुकै ठाउँमा पनि साना ठुला मन्दिरहरू देख्छौँ भने पाटी पौवा गुम्बाहरू हामी जताततै भेट्छौँ। त्यसमध्येको एक प्रमुख तीर्थस्थल तारकेश्वर तीर्थस्थल अगाडि छौँ, मन्दिर अगाडि छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी बेन्चहरू बनाइएको छ बस्ने, बडो आराम गर्ने ठाउँ यहाँ अति व्यवस्थित रहेछ। र बस्न र यहाँ आराम गर्नको लागि चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू आउनुभएको दृश्य पनि हामी देख्न सक्छौँ। ल यस्तो रहेछ यहाँ, उहाँहरूको गफ पनि सुनौँ।
उहाँ त जोडिसक्यो।
ल यसरी दाजुभाइहरू गफ गरिरहनु भएको अवस्था छ भने आरामसाथ बस्न र यहाँ समय बिताउनको लागि चाहिँ अति सुन्दर स्थान रहेछ, व्यवस्थित स्थान रहेछ। र यतापट्टि पनि हामी देख्न सक्छौँ मन्दिर यसरी बनाइएको छ। विभिन्न आफ्नो सम्झनामा मृतक परिवारको आत्माको शान्तिको लागि बनाइएको दृश्यहरू पनि देख्न सकिन्छ, यसरी लेखिएको छ। ल, हामी पारिपट्टि विकासको काम भइरहेको देखिसक्यौँ भने हामी यतापट्टि यो अगाडिको किया पोत्री गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, आजको भ्रमण हामी तारकेश्वर मन्दिर परिसर अगाडि आएर चाहिँ यहाँको सम्पूर्ण दृश्य अवलोकन गऱ्यौँ, भ्रमण गऱ्यौँ, अवलोकन गऱ्यौँ र विकास कामहरू पनि हेऱ्यौँ। यो टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाको बिचमा रहेको सङ्गम स्थल, यसरी अझ स्पष्ट भनौँ विष्णुमती नदी र महादेव खोलाको सङ्गम स्थलमा रहेको तारकेश्वर मन्दिर नेपालको एक प्रमुख तीर्थस्थल अगाडि आएर यहाँको अवलोकन दर्शन गर्ने मौका मिल्यो र आज यसरी यो सुन्दर स्थान र प्रमुख तीर्थस्थल अगाडि हामी यसरी भ्रमण अवलोकन गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। फेरि भोलि नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बिदा, बाई बाई, नमस्कार।